जय मसीह अनि स्वागत गर्न चाहन्छु यो अर्को नयाँ भिडियोमा र म सुभाष उपस्थिति भइसकेको छु। आज भने हामी यस भिडियोमा एबोर्सनको विषयमा हेर्नेछौँ। हामी धेरैजनालाई लाग्न सकेको हुनसक्छ कि एबोर्सन गर्नु चाहिँ पाप हो कि होइन, र आमाको पेटभित्र नानी चाहिँ अस्वस्थ छ भने उसमा केही शारीरिक अनि समस्याहरू छ भने के हामी एबोर्सन गर्न सकिन्छ कि सकिँदैन, अथवा एबोर्सन गरेको महिला जसले पहिले गरिसकेको छ उनीहरूले पाप क्षमा पाउँछ कि पाउँदैन। यो सबै प्रश्नलाई लिएर बाइबलले यस विषयमा के भन्छ म त्यो कुराहरू तपाईँहरूलाई राख्नेछु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने सब्सक्राइब गर्न सक्नुहुन्छ र आफ्नो साथीलाई पनि तपाईँले सेयर गर्नुहुन्छ ताकि उहाँहरूले पनि बाइबलीय सत्यता थाहा गर्न सक्नुभएको होस्। आउनुहोस् यो भिडियोलाई सुरु गरौँ। अहिलेको समयमा एबोर्सन गर्ने कुरा चाहिँ एउटा फेसन जस्तो भएको छ। 2014मा गरिएको अनुसन्धानले चाहिँ के पत्ता लगायो भन्दाखेरि 3,23,100 जनाले चाहिँ त्यो समयमा गर्भपतन गरेको रहेछ। भनेपछि यो चान्चुने डाटा होइन। यसको अर्थ चाहिँ लाखौँ भ्रूणहरूले चाहिँ संसार नदेखिकन नै उनीहरूले आफ्नो जीवन चाहिँ गुमाएको छन्। हामीलाई लाग्न सक्ला कि एबोर्सन गर्नु चाहिँ पाप होइन, किन भन्दाखेरि आमाको पेटभित्र जुन भ्रूण हुन्छ त्यो चाहिँ पूर्ण व्यक्ति होइन र पूर्ण व्यक्ति मार्नु भनेको चाहिँ पाप हो, तर त्यो भित्र भएको भ्रूण मार्नु चाहिँ पाप होइन भन्ने कुराहरू चाहिँ हामीलाई लाग्न सक्ला। तर अहिलेको स्वास्थ्य विज्ञानले के पत्ता लगाएको छ भन्दाखेरि मानव जीवनको अनि सुरुवात चाहिँ आमाको पेटभित्र जुन कन्सेप्सन हुन्छ अथवा फर्टिलाइजेसन हुन्छ त्यहाँबाट नै त्यो चाहिँ पूर्ण व्यक्तिमा चाहिँ हुन्छ भनेर चाहिँ अहिलेको स्वास्थ्य विज्ञानले पनि पत्ता लगाएको छ। भनेपछि त्यो व्यक्ति चाहिँ 50% 90% मात्रै त्यो चाहिँ मानिस हुने होइन, तर 100% नै भन्ने कुरा चाहिँ स्वास्थ्य विज्ञानले भनेको छ। भनेपछि यो विषय चाहिँ एकदमै गम्भीर विषय हो भन्ने कुरा पनि हामी थाहा गर्न सक्छौँ। र यदि उनीहरू पूर्ण रूपमा बालक हो भने जति एउटा बालकको जीवन चाहिँ महत्त्वपूर्ण छ त्यति नै आमाको पेटभित्र भएको भ्रूणको पनि जीवन चाहिँ महत्त्वपूर्ण छ। र जति त्यो बालकलाई मार्दाखेरि पाप लाग्छ त्यति नै त्यो भ्रूणलाई मार्दा पनि पाप लाग्छ भन्ने कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। बाइबलले नजन्मिएका नानीहरूलाई बालक भनेर सम्बोधन गरेको छ, जुन शब्द चाहिँ शिशुहरूलाई र जवान व्यक्तिहरूलाई प्रयोग गरिन्छ र कहिलेकाहीँ चाहिँ जवान मानिसहरूलाई पनि प्रयोग गरिएको छ। नजन्मिएकाहरूलाई परमेश्वरले बनाउनु भएको हो, जसरी परमेश्वरले आफ्नो स्वरूपमा आदम र हव्वालाई चाहिँ बनाउनु भयो। नजन्मिएकाहरूको जीवनलाई एक वयस्कलाई जस्तै सुरक्षित गरिएको छ। नजन्मिएको नानीमा व्यक्तित्व गुणहरू पनि हुन्छ, जस्तै पाप र आनन्दको कुराहरू पनि हामी तिनीहरूमा देख्न सक्छौँ। यहाँबाट हामी यो कुरा थाहा गर्न सक्छौँ कि नजन्मिएको नानी जुन आमाको पेटभित्र छ र तिनीहरूलाई मार्नु पनि पाप हो र बाइबलले भन्दछ कि हत्या चाहिँ पाप हो। र यदि हामी आमाको पेटभित्र नै कुनै नानीलाई मार्छौँ भने त्यो चाहिँ हामीले एउटा जवान मानिसलाई मारे जस्तै पाप हो। अनि यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन र बाइबलले कहिले पनि हामीलाई गर्भपतनको निम्ति अथवा एबोर्सनको निम्ति काहीँ पनि अनुमति दिएको छैन। त्यसो भए हामीसँग अर्को प्रश्न हुन सक्ला कि गर्भपतन गर्नु पाप हो, तर एउटा कन्डिसन पनि रहन्छ। यदि कुनै स्त्री बलात्कृत भयो र उसमा नानी बस्यो, अब के त्यो नानीलाई जन्माउने कि अब उसलाई एबोर्सन गर्ने, हामीसँग त्यो प्रश्न हुन सक्ला। तर बाइबलले हामीलाई त्यस्तो केसमा काहीँ पनि एबोर्सन गर्नु भन्ने कुरा बताएको छैन। अथवा हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि जुन आमाको पेटभित्र भएको नानी हुन्छ उसमा कुनै पनि दोष हुँदैन, ऊ त्यहाँनिर आउनु उसको दोष होइन, तर त्यो दोष चाहिँ त्यो व्यक्तिको जसले चाहिँ बलात्कार गरेको छ। भनेपछि हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामीले सजाय दिने कुरा चाहिँ त्यो सानो नानीलाई होइन, तर त्यो व्यक्तिलाई दिनुपर्छ जसले चाहिँ बलात्कार गरेको छ र उसले चाहिँ सजाय पाउनुपर्छ। त्यो कारणले गर्दाखेरि कुनै पनि स्त्रीले अब बलात्कार भयो भन्दैमा हामीले नानीहरूलाई मार्नु चाहिँ एउटा अर्को ठुलो पाप भएर जान्छ। त्यो कारणले गर्दाखेरि हामीले त्यो नानीलाई मार्ने होइन, तर त्यो व्यक्तिलाई सजाय दिनुपर्छ जसले चाहिँ उसको जीवनलाई चाहिँ बर्बाद गरेको छ। कुनै आमाले बलात्कृत भयो भनेर त्यो नानीलाई मार्न खोजिन् भने उसमा त्यो बलात्कृत भएको पीडा त उसमा छँदैछ, तर जब उसले त्यो नानीलाई एबोर्सन गरेर फाल्छिन्, उसले त्यो पीडा चाहिँ उसले आफ्नो जीवनभरि नै बिहोर्नु पर्ने हुन्छ र उसलाई जहिले पनि याद दिमागमा आउँछ कि मैले मेरो नानीलाई चाहिँ फालेको छु भन्ने कुरा चाहिँ उसले जहिले पनि त्यो पीडा चाहिँ उसले सहनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि बलात्कृत हुनु उसको गल्ती होइन, तर त्यो चाहिँ त्यो व्यक्तिले सजाय पाउनुपर्छ जसले चाहिँ बलात्कार गरेको छ। तर जब उसले चाहिँ त्यो नानीलाई मार्ने निर्णय गर्छन् भने ऊ चाहिँ फेरि त्यसमा अर्को गल्ती गरी पठाउँछिन्। त्यो कारणले गर्दाखेरि त्यो केसमा चाहिँ बलात्कार हुने बित्तिकै नानीलाई चाहिँ एबोर्सन गर्नुपर्छ भन्ने कुरामा चाहिँ अनुमति छैन। अब हामीले के गर्ने त? के त्यो नानीलाई जन्माउने? यस, हामीले त्यो नानीलाई जन्माउनु पर्यो। र यदि आमाले उसलाई हुर्काउन सक्षम हुँदैनन् भने, यदि उसलाई जीवनमा चाहिने जति पनि आवश्यक कुराहरू छ त्यो प्रदान गर्न असक्षम हुन्छन् भने उसले जन्मिए पश्चात उसले कसैलाई एडप्सनको लागि पनि दिन सक्छन्। त्यो उपाय हामीले रच्न सकिन्छ। तर एबोर्सन गरेर उसलाई मार्नुभन्दा पनि हामीले उसलाई जन्माएर जीवन दिएर उसलाई कसैको हातमा दिँदा पनि त्यसमा पनि कुनै समस्या छैन। तर एबोर्सन गर्नु भनेको चाहिँ अर्को ठुलो पाप हो र त्यो चाहिँ गर्नको लागि बाइबलले हामीलाई अनुमति दिएको छैन। अहिले त हाम्रो संसार यति सजिलो भएको छ कि आमाको पेटभित्र कुन नानी छ, कस्तो अवस्थामा छ भन्ने कुरा हामी सजिलै थाहा गर्न सक्छौँ। र धेरैजनाले जब उनीहरूले भिडियोबाट उस आफ्नो नानीको अवस्था हेर्दछन्, कति नानीहरू शारीरिक रूपमा राम्रोसँगले फङ्सन नभएका हामी देख्न सक्छौँ, शारीरिक खोटहरू हामी देख्न सक्छौँ। र धेरैजनाले विचार गर्छ कि त्यो नानी शारीरिक रूपमा अस्वस्थ छ अथवा खोट भएको छ, बरु उसलाई संसारमा लिएर दुःख दिनुभन्दा आमाको पेटमा हुँदा नै उसलाई मारियो भने बरु उसले शान्ति पाउँछ भनेर धेरैजनाले सोच्ने गर्छन्। अनि यसो विचार गर्दाखेरि हो कि जस्तो पनि लाग्छ। तर बाइबलले हामीलाई त्यस्तो अवस्थामा पनि एबोर्सन गर्नु भन्ने सल्लाह चाहिँ दिँदैन, अनुमति भने दिएको छैन। किनभने म तपाईँलाई यहाँनिर बताउनेछु, संसारमा जति पनि मानिसहरू छन् सबैजना स्वस्थ छैनन्, कसैमा केही न केही समस्याहरू छ। अथवा हामीले शरीरमा अस्वस्थ भएको मानिसहरू उनीहरूलाई हामीले कुनै एउटा प्रश्न गऱ्यौँ भने के यदि कसैको आँखा छैन अथवा कसैको हात छैन, कसैको खुट्टा छैन, यदि हामीले त्यस्तो व्यक्तिलाई सोध्यौँ के तपाईँ संसारबाट बिदा भएर जान चाहनुहुन्छ भनेर हामीले सोध्यौँ भने सायद कसैले पनि म चाहिँ बाँच्न चाहदिनँ, म चाहिँ मर्न चाहन्छु भन्ने उत्तर कसैले पनि दिँदैन। संसारमा भएको जति पनि मानिसहरू छ केही न केही समस्या उनीहरूसँग छ शरीरमा, र हामीले उनीहरूलाई तपाईँले धेरै दुःख पाउनुभयो, अब तपाईँ मर्नुहोस् भनेर हामीले सल्लाह दियौँ भने कोही पनि मर्नको लागि चाहँदैन, बरु आफूसँग भएको सबै कुरा बेचेर भए पनि आफू चाहिँ बाँच्न चाहन्छ। त्यही कुरा चाहिँ हामीले त्यो नानीमा पनि लागू गरौँ कि हामीले त्यो नानीलाई अब यो शरीरमा अस्वस्थ छ, यो चाहिँ अब मर्नुपर्छ भनेर के हामी जस्टिफाई गर्न सक्छौँ त? निश्चय नै हामी त्यो काम गर्न सक्दैनौँ। बाइबलमा हामीले हेऱ्यौँ भने यूहन्ना 9 अध्यायमा एउटा रोमाञ्चक घटना त्यहाँनिर बताएको छ। एकजना जन्मेको अन्धो हुन्छ, अनि त्यो जन्मेको अन्धोको विषयमा चाहिँ चेलाहरूले भन्छ, यो अन्धो चाहिँ के कारणले भयो, कसको कारणले चाहिँ यो चाहिँ अन्धो भयो, कि यसले पाप गरेको अथवा यसको आमा बुवाले पाप गरेको कारणले यो अन्धो भएको त भनेर चेलाहरूले येशू ख्रीष्टलाई प्रश्न गर्दाखेरि उहाँले भन्नुहुन्छ कि न त यसको आमा बाउले न त यसले पाप गर्यो, तर परमेश्वरको महिमा चाहिँ यसबाट देखिनको निम्ति अथवा परमेश्वरको महिमा चाहिँ होस् भनेर चाहिँ यो कुराहरू हुन आयो भनेर चाहिँ येशूले तिनीहरूलाई जवाफ दिनुहुन्छ। भनेपछि आमाको पेटभित्र जस्तोसुकै नानी होस्, it doesn't matter, तर ऊ संसारमा आउने एउटा जति एउटा स्वस्थ नानीको अधिकार छ त्यति नै त्यो नानीको पनि अधिकार छ र उसले संसारमा जति दिन ऊ बाँच्छ उसको बाँच्ने अधिकार छ। त्यो कारणले गर्दाखेरि हामीले कुनै पनि अवस्थामा चाहिँ हामीले एबोर्सन गर्न चाहिँ अनुमति दिएको छैन। र अन्तिम प्रश्नमा, के गर्भपतन, के एबोर्सन गरेको महिलाले पाप क्षमा पाउँछिन् त? यो सबैजनाको प्रश्न हो। अनि कतिजनाले जानेर गरेको हुन्छ, कतिजनाले अन्जानमा गरेको हुन्छ। अनि के हामीले अब पाप क्षमा पाउँछौँ त? तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ गर्भपतन गर्नु अथवा एबोर्सन गर्नु चाहिँ पाप हो। यो चाहिँ हत्या हो, यो चाहिँ एउटा नाबालकको हत्या हो। अनि यो चाहिँ एउटा जति हामी एउटा वयस्कलाई हामी मार्छौँ त्यति नै नाबालकलाई मार्दा पनि त्यति नै सजाय चाहिँ हामीले पाउँछौँ। अब हामीले लागेको प्रश्न चाहिँ मैले अन्जानमा एबोर्सन गरेँ कि अब मैले पाप क्षमा पाउँछु त? अनि खुसीको कुरा चाहिँ यस तपाईँले पाउनुहुन्छ। येशू ख्रीष्ट जब कलवरी क्रुसमा मर्नुभयो उहाँले सम्पूर्ण पापलाई आफूमाथि लिएर मर्नुभयो र अब उहाँलाई जसले विश्वास गर्छ अब तिनीहरूले उद्धार पाउने हो, तिनीहरूले छुटकारा पाउने हो। र उहाँले गर्न नसक्ने, उहाँले क्षमा नगर्न सक्ने कुनै पनि पाप छैन। उहाँले हत्याको पाप, एबोर्सनको पाप पनि उहाँले पाप क्षमा गर्न सक्नुहुन्छ। तर एउटा कन्डिसन, यदि तपाईँले उहाँलाई विश्वास नगरिकन उहाँले एबोर्सन गर्नुभयो, अब विश्वास गर्नुभयो, प्रभुसँग क्षमा माग्नुहोस् र आफूले गरेको गल्तीको निम्ति प्रभुसँग क्षमा माग्नुहोस्, पश्चाताप गर्नुहोस्। र तपाईँ विश्वासी हुनुहुन्छ र फेरि एबोर्सन गरिसक्नु भएको छ, प्रभुसँग फेरि फर्केर आउनुहोस्, क्षमा माग्नुहोस् र आफ्नो सम्बन्ध उहाँमा फेरि निर्माण गर्नुहोस्। र यदि तपाईँले एबोर्सन गर्ने कुराहरू सोचिराख्नु भएको छ भने त्यो खालको दिमागलाई, त्यो खालको विचारलाई तपाईँले आफ्नो दिमागबाट हटाइदिनुहोस् किन भन्दाखेरि जुन नानी तपाईँलाई परमेश्वरले दिनुहुन्छ, त्यो चाहिँ उहाँले तपाईँलाई उपहार स्वरूप दिनुभएको र उहाँले जतिवटा दिनुहुन्छ, जस्तो दिनुहुन्छ, स्वीकार गर्नुहोस् र परमेश्वरको महिमाको निम्ति उहाँलाई नै दिनुहोस्। अनि त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। त्यो कारणले गर्दाखेरि परमेश्वरले जसले एबोर्सन गरेको छ तिनीहरूलाई क्षमा दिनुहुन्छ, तर पश्चाताप गरेर उहाँमा विश्वास गर्ने कुराहरू चाहिँ मुख्य हुन्छ। र जब हामी उहाँलाई विश्वास गरेर पश्चाताप गरेर हामी उहाँमा आउँछौँ, त्यसपछि एबोर्सनको कुराहरू हाम्रो दिमागमा आउनु हुँदैन।